हेलो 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 हेलो, हामी हिलेटोलोतिर छौँ है। आज हामी जाँदैछौँ झन्डा पार्क है। यता काभ्रेस्थलीतिर छ एउटा झन्डा पार्क, दामी देखिन्छ त्यहाँबाट काठमाडौँको भ्यू, चिसो हावा है, गाउँले जीवन, गाउँले जीवन। लोकतान्त्रिक चोक है, यो चाहिँ लोकतान्त्रिक चोक हो। लेफ्ट राइट फर्स्ट सेकेन्ड, हामी चाहिँ बिचबाट जान्छौँ है। ल यहाँबाट जान्छौँ हामी, यहाँबाट चाहिँ झोर झर्ना हुँदै माथि जान्छौँ है। ल सही हो। यो चाहिँ के हाइट रे, यसलाई के हाइट पो भन्छ, मनमैजो हाइट है। सही छ सही। हाइट धेरै पिच बिग्रिएर खतम भयो, खतम। ल यहाँबाट मनमैजूको गेट छ है, मनमैजू मन्दिर छ। यहाँ चाहिँ पुराना पुराना पिपलका रुखहरू मजाले जोगाएर राखिरहेको क्या। वान यो टू थ्री। आठ। यो चाहिँ मनकामना मन्दिर। यहाँ चाहिँ रोजमारी स्कुल रहेछ है। यो नि पुरानो बजार हो है, तर अहिले त मोडर्न बन्न दामी भइसक्यो। ठुला घर पुरा एरिया ल्याएर बनाएछन्। चाहिँ नागपोखरी है, जय नागपोखरी। हामी यहाँबाट राइट। अरे इबी भाइ चलो न यार चलो। यहाँ मजाले बस्यो, एक्सर्साइज गर्यो, सरर हावाहरू पनि आउँछ है। यो चाहिँ फुटुङ है, फुटुङ फुटुङ। त्यो दामी देखिन्छ क्या यहाँबाट भ्यू। सरर सरर तारकेश्वर 7 काठमाडौँ भन्छ त, तारकेश्वर 7 काठमाडौँ अरे, वार्ड नम्बर 7 होला। यहाँ कस्तो ब्लाइन्ड टर्निङ छ यार। वाह क्या दामी फुल रहेछ रे यहाँ। सर ओए मा कस्तो यो किराहरू पनि त्यो मुखमा आँखामा नाकमा कानमा आउने भने कस्तो त्यो माथि माथितिर त ऊ त्यो माथि डाँडो हो है, तर हामी यस्तो घुमेर जानुपर्छ। अहिले नयाँ बाटो नि खुल्यो होला खुल्न त है, मैले तर ऊ पारिपट्टि पनि सर्लक्कै बजार देखियो यार अहिले त। यो झोर एरिया हो है, झोरतिर पनि चाहिने जति बजार। शीतलो हुन लाग्यो, अब पानी पर्ला सायद। यो आजभोलि त बेलुका बेलुकामा पानी पर्ने ठ्याक्क उ भएको कि। हिजो पनि मजाले ठुलो पानी परेछ राति है, पुरै बाढी आएर, तर थाहा पाइएन खासै। आम्मा क्या दामी हो यार फलेको यार। ल हामी झोरतिर आउनु लाग्यो है। अब यो बाटो ठ्याक्क गएर होइन उता सामाखुसीबाट आउने रोडमा मिसिन्छ क्या ठ्याक्कै। त्यो यहाँ नि बाढी आयो क्या। ल यहाँ पनि बाढीले गर्दाखेरि बाटो बिगारिदिएछ मजाले। यतातिर खनेर चाहिँ यो खोलाबाट आउँदा चाहिँ मजाले बाढी पुरै बालुवा बालुवा छ नि त जतासुकै। यहाँबाट बबाल देखिन्छ है ठाउँ त, सही हो काठमाडौँ। यतातिर बनाइसकेको छ बाटो। ल यहाँ पुरा पहिरो गएर गएको थियो। यो वर्ष के गर्छ, प्रत्येक वर्ष झर्थ्यो यहाँबाट, अहिले चाहिँ भर्खरै सक्यो अब बनाएर। गेलाल भारी। यहाँबाट तल गएपछि झोर झर्नाको मन्दिर छ एउटा है, बौडेश्वर महादेव। ए तल हामी चाहिँ यहाँबाट ट्याक्क अगाडि गएर झन् यहाँबाट है, यहाँबाट हामी लेफ्ट जान्छौँ। राइट गयो भनेपछि नुवाकोटको छहरे हुँदै कता कता रसुवातिर जान्छ होइन, कता कता जान्छ। हामी यहाँबाट लेफ्ट। ल है, ए यो खोलो नि लास्टै ठुलो आउँछ यार, यो बाढी आउँछ क्या खोला। अनि हिजो राति आएर बाढी ठिक्कको आएर। यतातिर नि मजाले काठमाडौँ भ्यू पोइन्ट छ, मान्छे आउँछन् टन्न, आयो सरर बस्यो, हावासावा खायो अनि गयो गर्छन्। ए यतातिर जे शीतल शीतल हावा लाग्ने छ क्या बेलुका बेलुका पख, मजाको छ ठाउँ। ए यतातिर प्योर गाउँले भाइब छ है, सरर मकै पाक्न लाग्छन्। ल यस्तो माथितिर बाटो बन्द छ भनेर भने कस्तो खाले बन्द हो, त्यहाँ मङ्ग बस्नु यार। यो नेचर बसाएको हो यो नेचर। कस्तो सानो बाटो, ढलान पनि उक्किसक्यो त। ल ओहो, गोबरको गन्ध आयो यार मजाको। बर्खामा रोडमा पानी आएर सर खेतसेत रोपेको देखेपछि बल्ल असर लागे जस्तो हुन्छ क्या। यहाँ चाहिँ यस्तो ल, यहाँ त कुकुरहरूको सम्मेलनै छ त यार। 1 2 3 4 5 6 7वटा कुकुर छन् त यहाँ, पुरा बडीगार्ड बस्या हो क्या। ल सही हो। ल यहाँ पानी त कस्तो मजाले आयो यार। ल रोडबाटै। ल यहाँसम्म मात्रै है, यहाँबाट झन्डै 1 किलोमिटर जति हिँड्नु पर्ने रहेछ। यहाँ बाटो बनाइदियो रहेछ, यहाँबाट माथि गएन है। ल यतातिर चाहिँ बल्ल बर्खा लाग्यो जस्तो सर कुलामा पानी है, अनि पुरै मकै सकै पनि सर्लक्कै यस्तो बल्ल दामी। यता रोड यस्तै नेपालमा यस्तो भएपछि बल्ल बर्खा लाग्यो जस्तो हुन्छ क्या। हामी अन the वेमै छौँ, अझै छ 1 किलोमिटर जति छ अझै। बाटो त यसलाई मोटर बाटो भन्दैनन्, मान्छे बाटो नै हो, गोरेटो गोरेटो बाटो जस्तो छ यार मोटर बाटो नि। बिजोकै छ भाइ, बिजोक। ल नजिक नजिक आउनु लागिसक्यो है झन्डा पार्कमा, झन्डा पार्क। ल टुप्पोमा त आइयो है, यस्तो छ है। यहाँबाट अझ तल जानुपर्छ अर्को डाँडामा, त्यहाँबाट झन्डा पार्कमा झन् अर्को डाँडा रे तल। ल गेट यस्तो छ है, गेट बनिसकेको छैन अझै, पुरा लिङ्गे पिङ पनि छ यहाँ है। यस्तै झन्डा पार्क अझ तलतिर जानुपर्ने रहेछ है यहाँबाट है, यस्तो छ है। ल झन्डा पार्कबाट 360 यस्तो देखिन्छ है। ल माथि माथितिर कुहिरोले छपकै छोप्न लागिसक्यो है शिवपुरी जङ्गल।